विश्वमा सङ्गीत दिवस कहिले मनाइन्छ त? यसको सही जवाब हो जुन 21 को। अनि यो कहिलेदेखि मनाउन थाल्यो त? 1982 देखि मनाउन थाल्यो। अनि नेपालमा कहिलेदेखि मनाउन थाल्यो त? 2045 सालदेखि मनाउन थालेको हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति हुनेछ त? 5.4 हुनेछ। र कुल गृहस्थ उत्पादन कति रहनेछ त? कति हुने अनुमान छ त? 24 खरब र 23 अरब रहनेछ। त्यसपछि प्रति व्यक्ति आय कति हुने अनुमान छ त? 2644 हुनेछ। र क्षेत्रगत योगदान सेवा क्षेत्रबाट 76.6, उद्योग क्षेत्रबाट 12.2 र त्यस्तै के अरे कृषि क्षेत्रबाट कति हुनेछ त? 11.2। चौथो प्रश्न रहेको छ, हालै प्रतिष्ठान अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14001बाट प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदाता को हुन् त? एनसेल हो। प्रश्न रहेको छ, बेलायतको प्रधानमन्त्री कियर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिन कहिले घोषणा गरियो त? 2026 जुन 22 को। अनि उनी चाहिँ कहिले नियुक्ति भएको थियो त? 2024 जुलाई 5 को उनी के अरे प्रधानमन्त्री पदमा नियुक्ति भएको थियो। त्यस्तै छठौँ प्रश्न रहेको छ, अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजादह कहाँ रहेको छ त? जयमनी नगरपालिकाको दमेक बागलुङमा। सातौँ प्रश्न रहेको छ, बेजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्र सङ्घको 69औं महिला महासभा आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो त? कहिले त? 2025 मार्च 10 देखि 21 सम्म। अनि कहाँ त? यो न्युयोर्कमा गरिएको हो। अनि चीनमा चौथो के अरे महिला सम्मेलन भएको थियो, जुन चाहिँ कहिले भएको थियो? 1995मा भएको थियो। अनि यसको मुख्य एजेन्डा के रहेको छ त? बेजिङ घोषणापत्रको 30 वर्ष समीक्षा। आठौँ प्रश्न रहेको छ, नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरियो? राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरियो त? 2082 असार 16 गतेको। अनि यो मन्त्री परिषदबाट स्वीकृति कहिले भयो त? मन्त्री परिषदबाट स्वीकृति कहिले भयो त? 2082 असार 9 को। औपचारिक रूपमा सार्वजनिक कहिले गरियो त? 2082 असार 16 को। र यस नीतिले राष्ट्रिय खेलकुद नीति 2067लाई पूर्ण रूपमा के त प्रतिस्थापन गरेको रहेछ। नौ प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल आरोहण गर्ने नेपाली महिला कुन हुन् त? यसको सही जवाब रहेको छ दावा याङुङ शेर्पा। उनी चाहिँ कहाँको हुन् त? दोलखाको हुन्। अनि उनले होइन 2024 अक्टोबर 9 को चीनको तिब्बतमा अवस्थित सिसापाङ हिमाल आरोहण गरी यो कीर्तिमान कायम गरेकी छिन्। त्यस्तै दसौँ प्रश्न रहेको छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याएको वैकल्पिक पदमार्गको नामाकरण के गरिएको छ त? लालुपाते पातमार्ग। त्यस्तै 11औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घ कृषि तथा खाद्य FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो त? टेलिप्लान्ट डक्टर रहेको छ। के रहेको छ? टेलिप्लान्ट डक्टर। त्यस्तै 12औं प्रश्न रहेको छ, सङ्गीत क्षेत्रको विश्वको प्रतिष्ठित ग्रामी अवार्ड इतिहासकै सबभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार कुन हो त? Album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार कुन हो त? टेलर स्विफ्ट। उनी के अरे अमेरिकी गायक हुन्। त्यस्तै 13औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ त? जुन 21 को मनाइन्छ। र 2026 को नारा के रहेको छ त? स्वस्थ बुढ्यौलाको लागि योग। अनि 2025 को नारा के थियो त? सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग। त्यस्तै 14औं प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्ष पुग्ने गरी प्राकृतिक ग्यास भण्डारण फेला परेको छ त? 50 वर्ष पुग्ने गरी प्राकृतिक ग्यास भण्डारण फेला परेको छ। र चीन सरकारले आधिकारिक निकाय के रे चाइनाको जियोलोजिकल सर्वेले यो 2080 वैशाखदेखि नै सुरु गरेको यो के हो त ड्रिलिङ अनुसन्धान हो र उनले नतिजा प्रकाशन कहिले गर्यो त 2082 असारमा। 15 प्रश्न रहेको छ, हारा कालियावनमा रहेको पर्यटक नीति कुन हो त? राष्ट्रिय पर्यटक नीति के रे 2082 रहेको छ। अनि यो मन्त्री परिषदबाट कहिले स्वीकृति पायो त? 2082 असार 13 को। 16 प्रश्न रहेको छ, प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यको रचनाकार वा गीतकार कुन हो? त्यसको सही जवाब रहेको छ गोपाल प्रसाद रिमाल। त्यस्तै 17 प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालनमा ल्याउने घोषणा गरेको छ त? Zero waste city. अनि यो अभियान कहिलेदेखि आयोजनामा आयोजित हुनेछ त? 2082 असार 29 देखि। अनि अभियानका के अरे तीनवटा मुख्य रणनीतिहरू रहेका छन्। त्यस्तै 18 प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय श्रमदान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ त? एमनेस्टी इन्टरनेसनललाई। यसको स्थापना कहिले भएको थियो? 1961मा। र यसको प्रधान कार्यालय कहाँ छ त? बेलायतको लन्डनमा। त्यस्तै आजको विश्व प्रश्न रहेको छ, नेपालले कहिलेसम्म सबै नेपाली नागरिकलाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्य राखेको छ त? सन् 2030सम्म। साथीहरू, भिडियो मन पर्यो होला भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला।